कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। षट्विंशो अध्याय। 26औं अध्यायमा पुरुरवाको चरित्र र वंशको वर्णन बताइएको छ। हे महाराज, बुधका पुत्र रत्नका रूपमा विद्वान पुरुरवा उत्पन्न भए, जो तेजस्वी, दानशील, यज्ञकर्ता, धेरै दक्षिणा दिने, ब्रह्मवादी, युद्धमा पराक्रम देखाउने, शत्रुहरूका लागि तुर्जनीय थिए। हे राजा, यिनमित रूपमा अग्निहोत्र र यज्ञहरू गर्दथे। ती राजा पुरुरवा सत्य वचन मात्र बोल्दथे, अत्यन्त पवित्र विचार भएका थिए। ब्रह्मवादी, वेदान्त, क्षमाशील, धर्मका ज्ञाता, सधैँ सत्य वचन मात्र बोल्ने राजाहरूलाई यशस्वी उर्वशी नामको त्याग गरेर पतिका रूपमा वरण गरेकी थिइन्। हे भरतश्रेष्ठ, राज पुरुरवा ती अप्सरा उर्वशीसँग 10 वर्षसम्म ज्यादै रमणीय चैत्र रथ नाम भएको वनमा, 5 वर्षसम्म मन्दाकिनीको किनारमा रहेका अलकापुरी 5 वर्षसम्म र बद्रिका नारायण वनहरूमा 6 वर्षसम्म, ज्यादै उत्तम नन्द वनमा 7 वर्षसम्म अप्सराहरू फल दिने रुखहरूले भरिपूर्ण भएका उत्तर कुरु देशमा 8 वर्षसम्म गन्धमादन पर्वतमा शिखीहरूमा र 10 वर्ष सुमेरु पर्वतमा 8 वर्ष उत्तराचलमा घुमफिर गरिरहेर बसे। जन्मेजयले भने, हे वेदहरूका ज्ञाता, देवर्षि उर्वशी र गन्धर्व थिइन्। उनको देवताहरूलाई परित्याग गरेर उनी कसरी मनुष्य राजासँग आइन्? यो सबै वृत्तान्त मलाई बताउनुभयो। ब्रह्माजीका कारणले गर्दा उर्वशीले मनुष्य लोकमा आउनु परेको थियो। ती अत्यन्त सुन्दर अङ्ग भएकी उर्वशी केही शर्तहरू राखेर इलाका पुत्र पुरुरवासँग बसेकी थिइन्। हे राजन, जुन समयमा तपाईँ दृढतापूर्वक यी प्रतिज्ञाहरूको पालना गर्नुहुन्छ, यस समयसम्म म तपाईँहरूसँग बस्दछु। यो म तपाईँसँग प्रतिज्ञा गर्दछु। गन्धर्वहरूको ले भने, हे धर्मात्मा गन्धर्वहरू, ज्यादै सुन्दरी उर्वशी फेरि कसरी देवताहरूसँग स्वर्गलोकमा आउन सकिन्? यस उपायमा विषयमा चिन्तन गरी, किनकि उनीहरूले स्वर्गकी गहना हुन्। त्यसपछि वक्ताहरू श्रेष्ठ विश्वावसु नाम भएका गन्धर्वले भने, ती दुवैले यसभन्दा पहिले जुन प्रतिज्ञाहरू गरेका थिए त्यो सबै सुनेका थिए। हे राजाद्वारा गरिएको प्रतिज्ञा भङ्ग भएपछि ती उर्वशी फेरि फर्केर स्वर्गमा आउँदै भइन्। उहाँ आएर उनीहरूको रात्रिका समयमा एउटा भेडो चोरेर लगे। ज्यादै मन शोक मुस्कान भएकी ती उर्वशीले भेडाहरूको आफ्ना छोराहरूलाई जस्तै माया गर्दथिन्। उर्वशीले यति भनिसकेपछि, यदि तिमीहरूले मलाई नाङ्गो अवस्थामा देखिने भने मेरा प्रतिज्ञा भङ्ग हुनेछन्, यिनीहरूले मलाई छाडिदिनेछन् भन्ने विचार गरेर ती राजा उठेनन् र भेडो पनि घेरेर लगिदिए र भेडो पनि चोर लगिसकेपछि देवी अप्सराले राजा पुरुरवासँग भनिन्, हे सामर्थ्यशाली राजा, एउटी अनाथ स्त्रीको जस्तै गरेर कसैले मेरा पुत्रलाई अपहरण गरेर लगे। यतातिर राजा पनि ती गन्धर्वहरूले छाडिदिएको भेडालाई देखेपछि तिनीहरूलाई लिएर आफ्नो दरबारमा आए। उनीहरूले त्यहाँ उर्वशीलाई देखेनन्। त्यसपछि ती उर्वशी खोज्ने सिलसिलामा राजा पुरुरवा पृथ्वी जताततै घुम्न थाले। यसरी क्रीडा गरिरहेकी उर्वशीलाई देखेपछि राजा अत्यन्त दुखित हुँदै अलाप विलाप गर्न थाले। अर्कातिर ती उर्वशीले पनि राजा पुरुरवालाई आफ्नो नजिकमा आएको देखेर आफ्ना सिँगारहरूलाई ती राजातिर देखाउँदै भनिन्, हे प्रिय, तिमी केही समय बस। हे अत्यन्त कठोर हृदय भएकी उर्वशी, बस र आफूले दिएको वचनको दृढतापूर्वक पालन गर। यसरी वैदिक सूक्तहरूको ती दुवै एक आपसमा उत्तर प्रतिक्रियाहरूका रूपमा व्यक्त गर्न थाले। मेरो गर्भमा तपाईँको बच्चा रहेको छ। हे राजन, निश्चित रूपमा एक वर्षसम्म मेरो घरबाट तपाईँ कुमारहरू उत्पन्न हुनेछन्। प्रत्येक वर्ष एक रात तपाईँले मसँग बिताउन सक्नुहुन्छ। त्यसपछि ती महान यशस्वी राजा ज्यादै प्रसन्न भएर त्यहाँबाट फर्केर आफ्नो नगरमा गए। फर्केर फेरि ती राजा समीपमा आइन्। त्यसपछि महान यशस्वी राजा पुरुरवाले अप्सराहरूसँग एक रात बिताए। त्यसपछि उर्वशीले पुरुरवासँग भनिन्, गन्धर्वहरू तपाईँलाई वरदान दिन चाहन्छन्। हे महाराज, तपाईँ वर माग्नुहोस्। तपाईँले यिनीहरूसँग यी महात्मा गन्धर्वहरूको समता माग्नुहोस्। त्यसपछि पुरुरवाले ल ठिक छ भनेर गन्धर्वहरूसँग वर मागे। त्यसपछि गन्धर्वहरूले ज्यादै उत्तम तिमीले चाहेको जस्तै हुनेछ भनेर एउटा थालमा भरी आगो राखेर पुरुरवासँग भने, हे राजन, यो आगोबाट यज्ञ गरेर तिमी राम्रा लोकहरूमा जाऊ। त्यसपछि ती राजाहरू आगो र आफ्ना पुत्रहरूलाई साथमा लिएर आफ्नो नगरतिर लाग्दा भए। ती राजाका सबै कुराहरू सुनिसकेपछि गन्धर्वहरूले भने, तिमी पिपलको अरणी बनाऊ। त्यसपछि ती राजाहरू पुरुरवाले पिपलको अरणी बनाएर शास्त्रीय विधि अनुसार मन्थन गरेर आगो उत्पन्न गराउँदा भए। अनेकौं किसिमको यज्ञ गरेर गन्धर्वहरूको समानता प्राप्त गरेपछि उनी गन्धर्वहरूको लोकमा पुगे। यसरी राजा पुरुरवाले गन्धर्वबाट वरदान प्राप्त गरेर त्रेता अग्निको रचना गरेका थिए। यसभन्दा पहिले अग्नि एउटा मात्र थिए, तर पुरुरवाले त्यसलाई तीन भागमा विभाजन गरिदिएका थिए। हे मनुष्यहरूमा सर्वश्रेष्ठ राजा पुरुरवा यस्ता पराक्रमी थिए। महान यशस्वी राजाले गङ्गा नदीहरूको उत्तरतिरको किनारमा रहेको महर्षिहरूद्वारा मुक्त कण्ठले प्रशंसा गरिरहेको परम पवित्र स्थान प्रयागमा राज्य भएका थिए। यसरी महाभारत खिलभाग हरिवंश अन्तर्गत हरिवंश पर्वमा पुरुरवाको उत्पत्ति र शीर्षक भएको 26औं अध्यायमा यथामति विस्तार गरी। हरे नमः कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगत्पते देवी मे तनयं कृष्ण तमहं शरणं गतः।